त्यही भएर मोटो धेरै हुनु हुँदैन है। बाँदर चढाइ जस्तै बिचमा फसे क्या दिदी फस्यो दुइटा
गरेको सर्लक्कै हो।
यसलाई भनिन्छ खल्टु।
ए ओ म मरे हैरान भयो।
है।
टन्न खाने हेलो
Hello guys, welcome to Manisha दिदीको न्यू ब्लग। मनिषा दिदी खल्टुको रुखमा चढ्न सकिसक्यो अनि मान्छे चाहिँ कता कता? ओइ कहाँ छौ?
रुख देखाउन कत्रो छ
रुख त देखाएको छ, मान्छे छैन रुखमा।
टुप्पामा छ, टुप्पामा
कहाँ टुप्पामा छैन ओइ।
यहाँ माथि छ यार,
एकचोटि पात दियो त सुन्छ होला, एकचोटि पात दियो त सुन्छ होला।
यहाँ टुप्पामा हल्लेको थियो
क्यामेरामा देख्दैन के?
धेरै रुख हल्लाउँछ। के ओ खल्टो झार्दैछ दिदी।
खल्टो झार्दैछ खाने होइन।
हेलो हेलो, म चाहिँ रुखको टुप्पामा छु साथीहरू। मनिषा दिदी मोटी भनेर हेर्छ नि रुखमा यत्रो रुखमा चढ्छ भन्न।
कहाँ छौ ओइ? क्यामेरा देखेकै छैन फेरि हावा भन्दा फेरि मान्छेहरूले।
म अहिले झरिहाल्छु नि, देखिहाल्छु। यत्रो रुख हल्लिएको थियो कि होइन?
रुख त हाले मान्छे देख्नु पर्यो नि मेन।
अब मान्छे त अहिले देखिन्छ। ओ झरे खल्टो यहाँ बस्छ त कान्छी बुबु को हो क्या त्यो? कान्छी बुबु नि रहेछ त।
ऊ त्यो खुट्टा देखिरह।
मम्मीलाई पनि त्यो घर पढ्नलाई। ओ हेर यत्रो रुख नखाऊ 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 यार, कत्रो रुख होला मैले। ओ फुटे बुबु छ्या के गर्नु
मम्मी त फोनमा कुरा गर्दै खाइरह, टिप्दै खाइरह मम्मी त।
मान्छे यहाँ कत्रो दुःख गरेर चढे झर्नेलाई कसरी झर्ने थाहा छैन।
फाल्ने नि त्यहाँबाट भन्ने ल
वर्षा दिदी ओइ कति धेरै पाकेर
सापन खोइ त भनेको हामी टिपेको अघि नै
हो,
हातमै आँखा सबै, तर कसरी ल्याउनु थाहा छैन।
फुलबाले अस्ति प्लास्टिक बोकेर गयो त प्लास्टिक त बाटै झऱ्यो।
पच्याक पच्याक गा है।
टन्न खाने
त्यसरी हाले है भयो।
भित्र हाले
ए मैले बाहिर
यामा यो त झन् सबै पाकेको एउटा झोपामा त यार।
यहाँ तल आइज त।
देखाउन भ्लग बनाइरह
बनाएर म
जुनोलाई समाउँछ त्यति
फेरि अर्को आउँछ।
आमामा एक बोरा भरे है। ऊ ऊ ऊ
हेर अप्पै
असिना आयो भनेर
तितु
तिदु
बनाऊ सम्भवले बनाउनु लागेको
अहिले हो र
एक्जाम छ, माथि गएर दिदीले पनि पढाइदिन्छ नि, मास्टर हो
को
दिदी, सम्झना दिदी।
अनि उता पढाउँदै।
अब जापानको टाउको माथि हेर है, जापान भिडियो बनायो माथि
ऊ ए भयो गे। ओइ नगर भनी, ओइ
झर एक्सर्साइज भयो यार।
झर झर
जर जर। यो खल्टो कहाँ कहाँ बारी बारी पुगे है, बारीतिर गयो नि, फुटेन होला है दिदी।
हल्लाउँछ नि।
यसलाई भनिन्छ खल्टु।
ए ओ म मरे हैरान भयो।
ए झर ओइ
अब कताबाट आएको थिएँ बिर्सेँ यार,
यत्रो जान होइन कस्तो मिठो है।
म कुन बाटो आयो यार? फुल भयो
भएन, वान टिभी लिनुपर्छ यार। मान्छे त
खानु छोरी किन फाले?
ओइ डङ
क्या कहाँ झुन्ड्यो है? ओ आमामा बाँदर जस्तो लगाएर यार।
म कताबाट आउने?
जुम गर न।
जुम गर्दै हो। लास्ट खतरा देख्दो रहेछ यार।
जुम गरेको सर्लक्कै हो, जुम गरेको सर्लक्कै हो।
हो के हो
जाउँ न। आयो पसिना आयो। चाक देख्यो को
माइजू?
यही आयो हेर।
आमा उसको आइडी तैँले त्यहाँबाट रुखमा सुलसुली खेल्यो नि त भुडुङ।
Hello everyone, welcome back to my YouTube. म चाहिँ यहाँ खल्टु तिजु टिप्नलाई चाहिँ यहाँ ओइ म चाहिँ तिजु टिप्न भनेर ठुलो रुखमा चढेँ, धेरै वर्षपछि चढेको रुखमा साथीहरू।
ओ
चढ्नु त चढ, अब कसरी झर्ने, यति ठुलो रुख छ, टुप्पामा पुगेर आएँ।
को हो?
यहाँ आएँ। ओइ अब म एकवटा हुरेको छु समा है, फुट्छ नत्र मेरो त फेरि भुँडी चेपिन्छ पछाडि।
ल
दिदी हुन्छ नि,
अँ चेपिएर फुटिहाल्छ नि। ए अग्लो देखाएर 0.5मा खुट्टा दुखाएर टुट्टो। मम्मी
हाम फाल त, हामी झ्याम्मै समाउँछौँ।
13 बाजे होइन, यसलाई त माया भन्ने तिन छैन, कान्छो पो हान फाल्छ क्या।
समाउँछु भनिहाल्थेँ त मैले त साब्रा तरलङ्ग
ल माथिबाट त आयो, अलि हल्का कन्चा अग्लो होइन।
तेरो अचार भन्नु
ओ त्यस्तो डर आउँछ यार।
दिदीको स्टाइल लुङ्गी उचालेर क्याच गरेर।
ल
डर लाग्यो कि।
ल हुँदैन, म तँलाई ला हान्दैन, आँखामा हान्दैन।
को खुइहरू
सम्म सम्म लाइभ ब्लग भइरह।
माटोग्ने
ए किन भयो? ल ल ल म यहाँ चाक दुखाइसकेँ यार।
तैँले कि
तरिका अघि यस्तो गर्नुपर्ने। ल
फोनै नलागे किन हो भने मैले गाउँमा भने
सक्यो। आयो मेरो लुगा च्यात्तै साथीहरू, म त नाङ्गै भयो।
ब्याङ
भएन अब कसरी झर्ने थाहा छैन यार, म लुगा बटाएर
मान्छे अहिले कसरी बोकेर जाने हामी बोरा?
ल ल पसिनाको धारा भयो यार। म त अग्लो बनाएको थिएँ है जापानमा झरेको, तर म सक्दैन झर्नु, मेरो चाक गङ हुन्छ। कताबाट आयो अब यो बटारेर हेर।
बाँदर झैँ समाएर आउनु न।
ओ साप्रा च्यात्यो, मेरो कति नराम्रो दुख्यो यार। अब त कहाँसम्म मलाई बोक्न आउने यार। आहा कस्तो दामी देख्न, कति डर लाग्दो रुख छ यार, यत्रो चढेर मेरो त हातै धच्याएको हात दुख्यो। जापान अब यहाँबाट कसरी झर्ने हो?
हजुर
मेरो त सब घडी सही फाल्नुपर्छ यार, अब कति धसारेर झर्नुपर्छ। ओइ देखेन भिडियोमा। ल फेरि छातीमा झर्ने। उयो साइड
कसले ल्यायो धोक्रो फेरि जापानले।
ओइ सर झोला साइड त नजिक जानु, त्यहाँ फुट्छ कि यहाँबाट त्यहाँ गर गर झन् राम्रोसँग पठाउनु पऱ्यो भनेर। हो त्यसो झोला खै धोक्रो खै धोक्रो धोक्रोमा आउन, त्यही धोक्रो। यिनीहरूको त अल्छीको काम, एउटाले अर्को लुगा खाइदियो अर्को होइन क्या, त्यही समाउँदै धोक्रोमा हाल भने।
के धोर खाबी
बिहान बिहानको एक्सर्साइज डर भयो साथीहरू मेरो, नत्र कस्तो फुट्छ है गले क्या। यति भयो भने एन्जल खुसी भइहाल्दैन होइन, नत्र म कहिले नचढाएर रुखमा कति यो रुखमा त पहिलोचोटि चढेँ, त्यो पनि वर्षपछि।
आफ्नो हात दुखिसक्यो, जापानले पनि सक्थ्यो होला नि।
उयो नफुटायो कुन्चेरै छ।
ठिक्क भएर रहेछ भाइ, टिप्या भएर है।
यो त नत्र मैले बोकेर आएँ त बुढी तेरो रुखमा
गाडी आयो है।
गाडी आइसक्यो,
अँ आवाज आएर
आएन आयो ल
तैँले छिटो फालिस् के,
के हो दुल पऱ्यो हात। अब प्याट्टै फुट्यो। अब
प्याट्टै फुट्यो,
आफू चाहिँ झऱ्यो कसरी हो, उनीहरू चाहिँ भुइँमा बसेछ। ऊ हो ढोक्रो समायो यो त प्याट्टै गयो।
प्याट्टै गएको हो।
ल ल ल साइड थप, कत्रो सानो झोला हो क्या तरिका तल पुरै देखा न।
हात दुख्यो।
ओ ठुलो छ
बोरा नि
यता। आजको हाम्रो ब्लग
साइडले घुमा
ईश्वरले
हातै जाँदैन यहाँ।
हात कस्तो भएको
ईश्वरले मैले देखाएको थिएँ गाउँमा के अरे दाउरा बोकेको
कसले मुला 1 किलो त बनाइसक्यो क्या।
ईश्वरले क्या अहिले
को ईश्वर हो फेरि?
कति यही अगाडि अगाडि पाने हो क्या। को ईश्वर नि?
कहिले पछाडि पाए को ईश्वर त नि?
तर ईश्वर भाइ
ल पुरो हातले समाउन। ओए पच्याक्कै हो यो घडी, सुनको घडी। वा झन् सम्पत्ति त हेर यहाँ। अब मेरो लुगा कति च्यातिन्छ, मेरो छाती कति धसार हुन्छ भन्ने कुरा मलाई थाहा छ।
बाँदर चढाइ जस्तै बिचमा फसे क्या दिदी फस्यो, दुइटा रुखको बिचमा फसिए।
च्याप्पे! मऱ्यो मऱ्यो मऱ्यो।
फसिसक्यो।
तल तल गाँसै पर्यो।
छैन, तल अझै तल
त्यही भएर मोटो धेरै हुनु हुँदैन है।
अड्क्यो अड्क्यो।
ऊ भाँच्छ काँटा।
पडाक्क
अब अड्क्यो यार।
खतम छ।
भुँडी धसार यार डह्रो। अब यहाँबाट कसरी छोड्ने हो? सायद मलाई बोक न।
बाक्लो कपाल हे भगवान्, यो किन नकाटिहाल नि?
हाम थाल्नु भने खुट्टा भाँचिहाल्छ यत्रो ज्यानले। आया आजको भ्लगमा चेप्पे यार।
साइरी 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 यस्तो गर्दा कस्तो देखिने कपाल भन्नु जापानले
यतापट्टि फर्क्यो नि,
डह्रो एक्सर्साइज हो यार मेरो।
तर तरलङ तरलङ
कान्छी बुबु आयो हो मेरो यो भाँचाको हात दुख्यो यार। राधे सायरी तैँले समा मासतिर फर्काइदियो। त्यति त्यो त होइन कि कता यता रुखपट्टि राख न, रुखपट्टि राख भने चप्पलपट्टि खुट्टा दुखिसक्यो।
मैले
ए
तलबाट देखा, तलबाट।
यहाँ हो ओइ भाँच्यो मुला।
ऊ पच्याक्कै गयो, ऊ गयो गयो।
ज्यान कठिन भयो कि हैरान भयो।
जुट्टो भयो यार एन्जलले गर्दा। यहाँ मेरो खुट्टा कति घाउ भयो।
दुख्न नि दुखेको कि बिहान बिहानै रुखमा झरे यता हरट्ट उता हरट्ट।
ए बुढी दस।
त्यो पनि त्यहाँ
हो यहाँ
धन्न पजामी कि च्यात्या।
च्यात्यो नि त्यही नै हुन्थ्यो सतो हालेको। आया मुला हैरान भयो मुला, ढाड धसाएर एकपट्टि। आयो आया आयो साथीहरू हैरान भयो आज त। यो तिजु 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 हाम्रोतिर चाहिँ खल्टु भन्छ। बिहान बिहान एक्सर्साइजर बिहान चियामा आयो झन् चाहिँ मऱ्यो भए मर्थ्यो।
पाइसक्यो।
अहिले यहाँ मकैहरू छोडाउनु पर्थ्यो रुखबाट खान्छ।
तिजूको दाल आलु
हेर्नु त म कत्रो रुखमा चढ्यो।
यहाँ तेल कस्तो घोचोला हो कि मुला।
हेर बाई बाई साथीहरू, सबैजनाले हेरेर माया गरिदिनु होला।